नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कपाल झर्न रोक्ने 18 आयुर्वेदिक उपायबारे यहाँहरूलाई जानकारी दिँदैछु। आयुर्वेदमा कपाल झर्नुको मुख्य कारण पित्तदोषको असन्तुलनलाई मानिएको छ। असम्यक आहार, विहार, आचरण जस्तै असमय भोजन, चिया, कफी, मदिरा, मासु, चिल्लो, पिरो, मसलेदार खानाको अत्यधिक सेवन, चिन्ता, तनाव, अनिन्द्रा आदिले शरीरको पित्तदोषमा असन्तुलन आउने गर्छ, जसका कारण कपाल झर्ने क्रम बढ्न थाल्छ। पित्तदोषका कारण बाहेक शरीरमा हुने हर्मोनको गडबडी, तालुमा हुने फंगल संक्रमण, चाया, लुपस लगायतका छालाजन्य रोग र मधुमेह जस्ता रोगले गर्दा पनि कपाल झर्न सक्छ। आयुर्वेद पद्धति मार्फत कपाल झर्न रोक्ने साथै नयाँ कपाल उमार्न र भएको कपाल समेत बढाउन सकिन्छ। शरीरको प्रकृति फरक फरक हुने हुँदा कुनै उपचार विधि कसैका लागि प्रभावकारी नहुन पनि सक्छ। घरेलु उपचारले समस्या समाधान नभए आयुर्वेद अस्पताल, स्वास्थ्य केन्द्र वा क्लिनिक गएर आयुर्वेद चिकित्सकको परामर्श अनुसार औषधि, योग एवं आयुर्वेदिक तेल समेत प्रयोग गर्नुपर्ने हुन्छ। निम्न बमोजिमका जडीबुटी एवं उपाय अपनाएर कपाल झर्ने समस्याको घरेलु उपचार गर्न सम्भव छ। भृङ्गराज। एक हात हरियो पत्ता लिएर पिँध्ने वा सुकेको भए 5-6 चम्चा धुलोमा केही पानी मिसाएर लेदो बनाएर तालु र कपालमा लगाई 20 मिनटसम्म राख्ने। त्यसपछि आयुर्वेद अर्थात् जडीबुटीको स्याम्पू प्रयोग गरेर पखाल्ने। यो प्रक्रिया हप्तामा 3 पटक गर्दा लाभदायी हुन्छ। यसमा अमला र तुलसीको समेत सम्मिश्रण गर्दा झन राम्रो हुन्छ। साथै भृङ्गराज तेलले तालुमा मसाज गर्दा पनि कपाल वृद्धि हुन्छ। अमला। अमला कपाल झर्ने समस्याको समाधान मात्र होइन, यसलाई रक्त शुद्धिकरण, पाचन र रसायन यौवन कायम गराइरहनेमा समेत प्रभावकारी मानिन्छ। 5-6 चम्चा अमलाको पाउडरमा 5-6 चम्चा पानी राखी बाक्लो लेदो बनाएर तालु र कपालमा लगाएर 30 मिनटसम्म राख्ने र स्याम्पूले पखाल्ने। यसको प्रयोग हप्तामा कम्तीमा 3 पटक गर्दा लाभदायी हुन्छ। यसले तालुको छालालाई स्वस्थ राख्नुका साथै चाया र कपाल झर्ने समस्याबाट पनि छुटकारा दिन्छ। यो सँगै सिकाकाईको प्रयोग गर्दा प्राकृतिक रङका रूपमा कपाल कालो बनाउन मद्दत गर्छ। यसैगरी अमला र सिकाकाईको पाउडरलाई मनतातो पानीमा भिजाई रातभर छाडेर बिहान प्रयोग गर्दा वा अमलाको जुस निकाली तालु र कपालमा प्रयोग गर्दा पनि उपयोगी हुन्छ। निम। एक मुठी निम पत्ता 2 कप पानीमा 15 मिनट जति उमाल्ने, त्यसलाई चिसो हुन दिने र कपालमा लगाउने वा सुक्खा निमको पाउडरलाई पानीमा लेदो बनाई कपालमा लगाई 30 मिनट राखेर पखाल्ने। परम्परादेखि छालाको रोगमा निमको प्रयोग गरिँदै आएको छ। यसले छालाको रोग र कपाल झर्ने समस्याको उपचार मात्र गर्दैन, तालुमा रक्त सञ्चार सुधार गरी कपालका जराहरू बलियो बनाउने र मरेका जराको ठाउँमा नयाँ जरा उमारी कपालको वृद्धि गर्छ। चाया र जुम्राका लागि समेत निम प्रभावकारी छ। यसले तालुको सुक्खापन, कत्ला कत्ला निस्कने, सोरियासिस आदिका कारण जरा नाश हुने समस्याको समेत समाधान गर्छ। रिठा। धेरै वर्षदेखि प्राकृतिक साबुनका रूपमा रिठाको प्रयोग हुँदै आएको थियो। केही रिठाहरू लिएर 2 गिलास मनतातो पानीमा राति भिजाउने र बिहान 15 मिनट जति उमालेर सेलाउन दिने। कपाल भिजाएपछि उक्त पानी प्रयोग गरी 5 मिनटसम्म मसाज गर्दा फिज आउन थाल्छ र त्यसलाई केही बेरमा पखाल्ने। यसको निरन्तर प्रयोगले कपाल बढाउनुका साथै मोटो र कालो बनाउँछ। अश्वगन्धा। अश्वगन्धाको 3 चम्चा र अमलाको 3 चम्चा पाउडरलाई 6 चम्चा पानीमा मिसाएर बाक्लो लेदो बनाई कपाल र तालुमा लगाउने र 30 मिनटपछि पखाल्ने। साथै अश्वगन्धा सेवन गर्न पनि सकिन्छ। शरीरको कोर्टिसोल नामक हर्मोनले कपाल झार्नुका साथै कपाल वृद्धिमा समेत अवरोध गर्छ। अश्वगन्धाको सम्मिश्रण जब तालुमा लगाइन्छ, यसले कोर्टिसोलको मात्रा घटाएर कपाल झर्ने क्रम रोक्छ। यसले तालुमा रक्त सञ्चार बढाउँछ, जसका कारण कपाल बढ्न थाल्छ। अश्वगन्धाले चाया हटाउन पनि सहयोग गर्छ। ब्राह्मी। ब्राह्मी पाउडर 2 चम्चा, अमला पाउडर 2 चम्चा, अश्वगन्धा पाउडर 2 चम्चा र 1 हाफ कप दही मिसाएर राम्रोसँग सम्मिश्रण तयार पारी कपालको जरादेखि टुप्पोसम्म लगाई 1 घण्टापछि मनतातो पानी र स्याम्पू प्रयोग गरी पखाल्ने। यस्तै पानी उमालेर त्यसमा ब्राह्मी, तुलसी र निमको पत्ता राखेर 10 मिनट जति पकाउने र रातभरि रहन दिने। बिहान यो झोल कपाल र जरामा लगाएर 15 मिनटपछि पखाल्ने। ब्राह्मीले पनि कपाल बलियो बनाउँछ, कपाल बढाउन मद्दत गर्छ, कपालको जरालाई पोषण प्रदान गरी नयाँ कपाल पुटिका वृद्धि गर्छ।
यसको निरन्तर प्रयोगले केशपुटिकालाई ढाकेर झर्नबाट रोकी कपाल मोटो, कालो र चिल्लो बनाउँछ। यो चाया घटाउन र कपाल चिलाउने समस्याबाट छुटकारा दिलाउन पनि प्रभावकारी मानिन्छ। मेथी। 2 चम्चा मेथीलाई भुटेर मसिनो हुने गरी पिस्ने, त्यसमा 3-4 चम्चा पानी राखेर बाक्लो लेदो बनाएर कपाल र तालुमा लगाई 20 मिनेटपछि मनतातो पानीले पखाल्ने। घरमा प्राय प्रयोग हुने मेथी कपाल झर्ने समस्याका लागि प्रभावकारी मानिन्छ। त्यस्तै चाया र तालुको छालाको विकारमा समेत फाइदा पुर्याउँछ। घिउ कुमारी। धेरै रोगको उपचारमा घिउ कुमारी प्रभावकारी मानिन्छ। यो सर्वसुलभ भएकाले सजिलै प्रयोग गर्न सकिन्छ। यसले कपाल झर्न रोक्ने, तालु स्वस्थ राख्ने र कपाल बढाउने काम गर्छ। घिउकुमारीको डाँठभित्र रहेको गुदी 6-7 चम्चा लिएर त्यसमा 3 चम्चा नरिवलको तेल र 2 चम्चा मह मिसाएर तालु र कपालमा लगाई 30 मिनटपछि स्याम्पू लगाएर मनतातो पानीले पखाल्नुपर्छ। आयुर्वेद तेलको शिरोधारा वा मसाज। आयुर्वेदको शिरोधारा पद्धति कपाल झर्ने रोगमा एकदमै प्रभावकारी मानिन्छ। आयुर्वेद सेवा केन्द्रहरूमा पुगेर शिरोधारा सेवा लिन सकिन्छ। यदि शिरोधारा लिन अस्पताल र केन्द्रहरूमा जान नसकिएमा घरमै समेत केही तेलको प्रयोग गरी मसाज गर्न सकिन्छ, तर यो उपाय शिरोधारा जस्तो प्रभावकारी हुँदैन। भिजेको बेलामा कपाल कोर्ने गर्नाले रौँ झर्ने र भाँचिने समस्या बढी हुन्छ, त्यसैले भिजेको बेला कपाल कोर्नु हुँदैन। अनिन्द्रा पनि कपाल झर्ने समस्याको एक कारण भएकाले रातमा कम्तीमा 6-8 घण्टा निदाउने, कहिले ढिलो कहिले चाँडो नसुत्ने, समय सकेसम्म समान बनाउने, धेरै पानी खाने, स्वस्थ आहार सेवन गर्ने, पेट सफा राख्ने र धुलो धुवाबाट कपाललाई जोगाउने। अचेल धेरैले मोटरसाइकल प्रयोग गर्छन्। हेलमेट लगाउँदा पसिनाले कपाल झर्ने समस्या बढ्छ, त्यसैले गुम्मा नहुने खालका, हावा प्रवेश र निकास हुने खालका हेलमेट प्रयोग गर्ने, धेरै पसिना आउनेले सुतीको कपडाले कपाल ढाकेर हेलमेट लगाउने, सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थको सेवनबाट सकभर टाढा बस्ने, मुलेठी र दुधको वा मरिच र कागतीको बीजको पेस्ट बनाएर कपाल झरेको ठाउँमा लगाउँदा नयाँ रौँ उम्रिन थाल्छ। दैनिक रूपमा सलाद, सागसब्जी धेरैभन्दा धेरै खाने, तनाव, चिन्ता आदिको उचित व्यवस्थापन गर्ने, ध्यान, योग आदि गर्ने। तपाईलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ? यदि छ भने हामीलाई सम्झनुहोस्। हामी आयुर्वेद पद्धतिबाट तपाईको सफल उपचार गरिदिन्छौँ। आयू हेल्थ होम, आयुर्वेद उपचार केन्द्र, शंखमुल-34, श्रीनगर मार्ग, काठमाडौँ। फोन 01-4783390, मोबाइल 9842474737। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि आयू हेल्थ होमको अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।